यता ब्याज तिरिराखेको छु, तेरो सम्पत्ति छिटो बेचेर लिलाम गर्छु भन्छ अरे क्या। अनि यो त हतियार बोक्या गुन्डा जस्तो भएन र। त्यो भन्सारको केही हुँदै हुँदै भएन, यो बैठकमाथि बैठक मात्रै हुन थाल्यो। अर्थ समितिको वास्तवमा फिल्डमा कामै देखिएन कि। अब लेखा समितिहरूले गएर काम गरिरहेछन्, कृषि समितिले पनि गरेको देखियो। मलाई अझ कृषि समितिमा त पछि त इन्भाइट गरेका छन् एक दुई ठाउँमा अनुगमनका लागि भनेर। यस्तो अवस्था छ वास्तवमा। अहिले सबभन्दा ठुलो चाहिँ हाम्रो समिति हो। अहिले देखेका समस्या जस्तो ब्याङ्किङमा यस्तो समस्या भएको छ। आज बिहान मात्रै एकजना मान्छेले फोन के गर्नुभयो भने ब्याङ्कमा 9 लाख पैसा छ, लोन लगियो, ब्याज पनि तिरिराखेका छौँ प्रत्येक महिनाको, मेरो कुनै पनि ड्यु छैन, मेरो 9 लाख रुपियाँ छ, त्यो पैसा ल्याएर म तेरो खातामा हालिदिन्छु भन्छु ब्याङ्कले, त्यो खाता नै ओपन गर्न दिँदैन। यता ब्याज तिरिराखेका छु, तेरो सम्पत्ति छिटो बेचेर लिलाम गर्छु भन्छ अरे क्या। अनि यो त हतियार बोक्या गुन्डा जस्तो भएन र। यस्ता समस्या टनाटन छन् हजुरको तलसम्म है, म्याक्सिमम समस्या यो छ। किनभने नियमित मान्छेले तिरिरहेको छ भनेपछि त त्यसले तिर्दै तिरेन, ब्ल्याक लिस्टमै पर्यो, तिर्दै तिरेन भनेपछि अर्को कुरा, यो त एउटा पात्र मात्रै हो। अब भन्सारको अवस्था पनि अहिले अर्थमन्त्री भइसकेका मान्छे यहीँ हुनुहुन्छ, मभन्दा बढी उहाँलाई थाहा छ। हामीले भन्सारलाई पारदर्शिता मात्रै गऱ्यौँ भने विदेशसँग ऋण लिनु पर्दैन हामीले, किनभने हामीले ट्रान्जेक्सन हेर्ने हो नि त सभापतिज्यू। 77 खर्बको हाम्रो ट्रान्जेक्सन छ, हाम्रो ट्याक्स 40% हो, यहाँ भन्दाखेरि 5% भन्दा 298%सम्म हामीले कर तिर्छ, 5%देखि 298, एभरेजमा 40 हो भनेपछि हाम्रो 40का दरले त 27 खर्ब पैसा त उठ्नुपर्ने हो नि त करबाट, तर उठ्छ कति? 10-11, बाँकी पैसा कहाँ गयो? बाँकी पैसा बिचौलियाले खाने हो। भने यसलाई अनुगमन गरेर हाम्रो समितिले एउटा वेल डन एउटा सुझाव मात्र नदिएर यसलाई चाहिँ कार्यान्वयनकै रूपमा अगाडि बढाउने काम गरिदियौँ भने त समितिमा बसेर हाम्रो होला। फेरि यो समितिमा त अर्थमन्त्री पनि हुने भन्ने हुन्छ, पूर्व अर्थमन्त्रीहरू टन्नै छन्। त्यो भए हुनाले यो दसैँका बिचमा एक फेरि यो गरे पनि राम्रै हुन्थ्यो कि भन्ने मेरो सुझाव हो है।